नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा तनावपूर्ण खेलमा भारत 4-2 ले पराजित, उपाधिका लागि बुधबार बंगलादेशसँग भिड्ने। प्राधिकरणले महसुल नतिरेका उद्योगको विद्युत काटेपछि उद्योगीले गुहारे प्रधानमन्त्री, राजनीतिकरण भएको आरोप, बक्यौता नतिरेसम्म लाइन नजोड्ने कुलमान घिसिङको अडान। 15 वर्ष मुनिका बालबालिकालाई क्यान्सरको निशुल्क उपचार गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। 3वटा सरकारी अस्पतालमा मंसिर 1 गतेदेखि सेवा सुरु हुने। 3 महिनामा झिलिमिली बत्ती मात्रै 4 करोड 74 लाखको आयात। बाढी पहिरोले उत्तरी नाका बन्द हुँदा तिहारमा झण्डै 50% आयात घट्यो। र जापानमा प्रधानमन्त्री शिगेरु इसिबा नेतृत्वको सत्तारूढ दलको 15 वर्षपछि गुम्यो बहुमत, सरकार बनाउन साना दल निर्णायक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नाटकीय खेलमा जित निकाल्दै नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा सम्पन्न खेल हाफ टाइमपछि लामो समय विवादित बनेको थियो। पुनः सुरु भएको खेलमा नेपालले बराबरी गोल फर्काएपछि पेनाल्टीमा पुगेको थियो। पेनाल्टीमा नेपालले भारत विरुद्ध 4-2 को जित दर्ता गरेको हो। खेलको पहिलो हाफमा नेपाल र भारत दुवैले गोल गर्न नसके पनि दोस्रो हाफमा भारतले गोल गर्यो। खेलको 23औं मिनेटमा भारतकी मनिषाले बायाँ तर्फबाट गरेको प्रहार नेपाली डिफेन्डरले बचाएका थिए। 31औं मिनेटमा सावित्रा भण्डारीले बक्स बाहिरबाट गरेको शक्तिशाली प्रहार गोलकिपर देवी बाङदेमले जोगाइन्। रिबाउन्ड बलमा अमिषा कार्कीको प्रहार समेत गोलकिपरले बाहिर पठाइदिन्। पहिलो हाफको इन्जुरी समयमा मनिषाको फ्रिकिक नेपाली गोलकिपर एन्जिला तुम्बाप्पो सुब्बाले बचाएकी थिइन्। दोस्रो हाफमा नेपाल 10 खेलाडीमा समेटियो। रञ्जना चानोसँग जुझ्न पुगेकी रेखा पौडेललाई रेफ्री वाङ चोकीले दोहोरो पहेँलो कार्ड देखाइन्। त्यसपछि खेल 12 मिनेट रोकिएको थियो। खेलको 72 मिनेटमा बाङदेमको लामो क्रस डिफेन्डर विमला विकेले जोगाएकी थिइन्, तर रिबाउन्ड भएको बलमा लामो दूरीको प्रहार गरेर सङ्गीता बासफोरेले गोल गरेकी हुन्। त्यसको अर्को मिनेटमा नै नेपालकी प्रीति राईले गरेको गोल भने रेफ्री चोकीले मान्यता दिएनन्। त्यो समयमा भारतका अफिसियल मैदानमा नै रहेको कारण रेफ्रीले गोल मान्यता नदिएको हो। तर सो गोलले मान्यता पाउनु पर्ने नेपालको अपिल रेफ्रीले नमानेपछि खेल लामो समय अवरुद्ध भएको थियो। 132 मिनेटमा फेरि सुरु भएको खेलको 140 मिनेटमा सावित्रा भण्डारीले बराबरी गोल गरेसँगै खेल पेनाल्टीमा पुगेको हो। पेनाल्टीमा नेपालका लागि सावित्रा, गीता राणा, सविता राणा मगर र अमिषा कार्कीले गोल गरेका हुन्। भारतको लागि पहिलो पेनाल्टी प्रहार गरेकी कप्तान आशा लता देवीले बारमा प्रहार गरिन्। भारतीय मिडफिल्डर रञ्जना चानुको प्रहार गोलकिपर अञ्जना राणा मगरले बचाएपछि नेपाल विजयी भएको हो। सातौं संस्करणको साफ च्याम्पियनसिपमा नेपाल अपराजित रहेर सेमिफाइनल पुगेको थियो। भारतले समूह चरणमा बंगलादेशसँग पनि हार बेहोरेको थियो। फाइनल खेलमा नेपालले यही बुधबार बंगलादेशको सामना गर्नेछ। दशरथ रङ्गशालामा हिजो दिउँसो भएको पहिलो सेमिफाइनलमा भारत भुटानलाई 7-1 ले हराउँदै बंगलादेश तेस्रो पटक च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको हो। खेल समाचार सम्बन्धी बाँकी समाचार हामी खेलकुद समाचारमा प्रसारण गर्नेछौँ। 15 वर्ष मुनि उमेर समूहका बालबालिकाको क्यान्सरको उपचार सरकारी अस्पतालमा निशुल्क हुने भएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले हिजो मन्त्री स्तरीय निर्णय गर्दै 15 वर्ष मुनिका क्यान्सरका बिरामीको उपचार निशुल्क गर्ने निर्णय गर्नुभएको हो। भक्तपुर क्यान्सर अस्पताल, कान्ति बाल अस्पताल र बीपी कोइराला मेमोरियल अस्पतालमा मंसिर 1 गतेबाट सेवा निशुल्क हुनेछ। सरकारले हरेक व्यक्तिलाई उपचारका लागि दिने रकम अपुग भएमा मन्त्रालयको आन्तरिक स्रोतबाट दिने गरी व्यवस्थापन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हरेक वर्ष 1500 बालबालिकामा क्यान्सर देखिने गरेको सरकारी तथ्याङ्क छ।
विद्युतको डेडिकेटेड तथा ट्रङ्क लाइनको विवाद चर्कँदै गएको छ। विद्युत प्राधिकरणले महसुल नतिर्ने उद्योगहरूको लाइन काटिदिएको छ र महसुल नतिरेसम्म लाइन नजोड्ने अडान लिएको छ। यता उद्योगीहरू भने सरकारलाई अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुहार्न पुगेका छन् र यो विवाद एक ठाउँमा बसेर निष्कर्षमा पुर्याउनुको सट्टा राजनीति हुँदै गइरहेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बारेको विवाद चर्किएको छ। विद्युत प्राधिकरणले महसुल नतिरेका उद्योगहरूको लाइन काटेपछि उद्योगीले राजनीतिकरण भएको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुहारेका छन्।
प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने 28 महिनाको बाँकी बक्यौता नतिरेसम्म उद्योगहरूमा लाइन नजोड्ने अडान राख्नु भएको छ। 72 देखि 75 सालसम्म लोड सेडिङका बेलामा प्रयोग गरेको अतिरिक्त बिजुलीको सेवाको महसुल अहिलेसम्म सुल्झिएको छैन। गत असारमा लाइन काटेर सरकारको दबावमा लाइन जोडेको प्राधिकरणले अहिले फेरि लाइन काटेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बिजुली महसुल नतिरेको भन्दै प्राधिकरणले पुनः लाइन काटेपछि हिजो पत्रकार सम्मेलन गरेका उद्योगीले लगानीको वातावरण बिगारेको दावी गरेका छन्। प्राधिकरणले वास्तविक बिल पेश नगरी रकम मागेकोले नतिरेको उद्योगीको दावी छ।
एक उद्योगमा टिओडी मिटर छ। टिओडी भनेको टाइम अफ डे है, एक एक मिनटको रेकर्ड हुन्छ कि कति बजीदेखि कति बजीसम्म उद्योग चल्या छ। एक युनिट चले पनि त्यसमा रेकर्ड हुन्छ। प्राधिकरणले त्यो किन दिन चाहँदैन?
तर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने उद्योगीले खपत गरेको बिजुलीको प्रमाण प्राधिकरणको रेकर्ड र एम्पावर सफ्टवेयरमा सुरक्षित रहेको बताउनु भएको छ।
यो बिल 100% ठिक छ। यो बिल कुनै फेब्रिकेटेड बिल होइन। नतिरेको के अरे खपतै नगरेको बिलको चाहिँ विद्युतको पैसा किन तिर्ने भनेर चाहिँ क्वेसन गर्ने गरिन्छ। खपत गरेको युनिटको मात्रै हामीले बिल गरेका हौँ। त्यो हाम्रो रेकर्डमा हाम्रो एम्पावर भन्ने सफ्टवेयर छ, विभिन्न श्रेष्ठतामा हाम्रो छ। त्यो बेला उहाँहरूले लोड सेडिङको बेलामा जति चाहिँ उहाँहरूले खपत गर्नुभएको छ त्यो खपत युनिटमा प्रिमियम शुल्क लगाएको, उहाँहरूले नर्मल बिल तिर्नु भएको थियो।
उद्योगी व्यवसायीले उद्योगमा लाइन काटिदिँदा समेत राज्यले नहेरेको गुनासो गरे। सेवा नलिएको बिजुलीको बिल काटिएको उद्योगीहरूको आरोप छ।
कहिले उहाँहरूले त्यो स्वीकृत गर्नुभयो, अनि कहिले चाहिँ हामीले सम्झौता गऱ्यौँ, कहिले उहाँले हामीलाई त्यो सुविधा दिनुभयो र कहिले चाहिँ अनि बिल दिनुभयो। यो बिल सुविधा निवेदनदेखि बिलसम्म नआएको कुरा चाहिँ 4 वर्षपछि एकैपल्ट आएर तपाईँले चाहिँ यस्तो यस्तो सुविधा लिनुभयो, अनि त्यसपछि त्यसको पैसा तिर्नुहोस् भनेर भन्नुभयो।
उद्योगीहरूले हिजै प्रधानमन्त्रीलाई भेटेर विद्युत लाइन जडान गरिदिन भनेका थिए। तर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भने 28 महिनाको बाँकी रकम नतिरेसम्म लाइन नजोड्ने प्रश्न पार्नुभयो।
अघिल्लो पटक पनि हामीले 3 महिनाको टाइम दिएर जोडेका हौँ। अब हामी यो अन्तिम पटकको लागि हामीले प्रयास गऱ्यौँ, सबैसँग छलफल गऱ्यौँ, उद्योगीहरूसँग छलफल गऱ्यौँ, तर उहाँहरू चाहिँ आउनु भएन। हामीले अन्तिम विकल्प भनेको हाम्रो लाइन काट्ने नै हो, लाइन काटेका छौँ। यो अन्तिम पटकको लागि हामी लाइन काटेछौँ। यसको समाधान नभएसम्म, उहाँले चाहिँ पैसा नतिरेसम्म हामी लाइन जोड्ने।
डेडिकेटेड तथा ट्रङ्क लाइनको विवाद भएको 5-6 वर्ष भइसकेको र उद्योगी व्यवसायीहरू अदालत, मन्त्रीपरिषद, संसदीय समितिदेखि सबै निकायमा गएको तर सबैतिरबाट बक्यौता रकम उठाउन निर्देशन भएको प्राधिकरणले दावी गर्दै आएको छ। उद्योगी भने प्राधिकरणको यो तर्कसँग सहमत देखिँदैनन्। उद्योग विद्युत प्राधिकरणले लाइन काट्दा 32वटा उद्योगको उत्पादन प्रभावित भएको छ। 49 मध्ये 7 उद्योगले भने किस्ताबन्दीमा रकम तिर्न सहमति जनाएका छन्। 7वटाले भने अदालतबाट अन्तरिम आदेश लिएर बसेका छन्। 2079 को निर्वाचन यताका 2 वर्षमा राजनीतिक नेतृत्वलाई भ्रष्टाचारसँगै गम्भीर फौजदारी अपराधको मुख्य आरोपीका रूपमा मुद्दा लाग्ने क्रम बढेको छ। ललिता निवास जग्गा प्रकरणदेखि नक्कली भुटानी शरणार्थी सुनकाण्ड र अहिले सहकारी ठगीसम्मका मुख्य आरोपी राजनीतिक नेताहरू नै छन्।
सत्तारूढ दलका नेता हुन् वा विपक्षका, भ्रष्टाचार लगायतका गम्भीर फौजदारी अपराधमा प्राय हरेक दलका नेता मुछिएका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गते यता प्रहरी हिरासतमा छन्। सहकारीमा आम नागरिकले राखेको बचत रकम निजी कम्पनीमा लगाएर हिनामिना गरेको भन्दै लामिछानेमाथि लागेको आरोप सामान्य छैन। सङ्गठित रूपमा सहकारी ठगी गरेकोदेखि गैरकानुनी रूपमा आर्जित रकमलाई वैध बनाएको आशंकामा सम्पत्ति शुद्धिकरणसम्मका गम्भीर आरोपमा प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। लामिछाने दोषी या निर्दोष भन्ने टुङ्गो अदालतले नै लगाउनेछ। तर 2 वर्ष यता लामिछाने मात्रै होइनन्, विभिन्न राजनैतिक नेतृत्वहरूमाथि गम्भीर अपराधमा संलग्न रहेको अभियोग लागेको छ। 2079 पुसबाट अनुसन्धान सुरु भएको नक्कली भुटानी शरणार्थी प्रकरणमा एकसाथ 2 पूर्व मन्त्रीमाथि अनुसन्धान भयो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीमाथि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने काममा संलग्न रहेको अभियोग छ। दुवैजनामाथि सङ्गठित तथा राज्य विरुद्धको जस्ता गम्भीर कसुर लागे। खाँड उच्च अदालतको आदेशमा धरोटीमा रिहा भएका छन् भने एमाले नेता समेत रहेका रायमाझी कारागारमै छन्। चिनिया आपराधिक समूहले सञ्चालन गरेको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय सुन तस्करीको सञ्जालमा पनि राजनैतिक नेतृत्व मुछिए। माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख समेत रहेका कृष्णबहादुर महरा सुनकाण्डमा संलग्न रहेको आरोपमा पक्राउ परेर स्वास्थ्यको कारण देखाउँदै थुना बाहिर छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुई छोराहरू पनि अनुसन्धानकै घेरामा परे। आपराधिक समूहलाई जोगाएको अथवा संरक्षण गरेको आरोप राजनैतिक नेतृत्वमाथि नलागेको होइन, तर अहिले नेताहरूमाथि फौजदारी कसुरमा सङ्गठित अपराधको अभियोग नै लाग्न थालेको छ। यसले राजनीतिको आपराधिकरण र अपराधको राजनीतिकरण जस्तो गम्भीर विचलन देखिएको छ।
अपराधीहरूलाई नै राजनीतिमा ल्याइएको छ अनि राजनीतिक कर्मीहरूले नै अपराध गर्न सिकाइएको छ र उनीहरूको एडभाइसमा उहाँहरूले चाहिँ सबै काम गर्नुभएको छ। पावरलाई मिसयुज गरेको छ। जुन राज्य शक्ति जुन हुन्छ, राज्यको शक्ति जुन हुन्छ त्यो चाहिँ मिसयुज भएको छ। रुल बाई ल भन्नेलाई मान्छु भनेर पहिला पनि तपाईँले बिहारकै कुरा हेर्नुभयो भने एउटा मुख्यमन्त्री, नाम भन्दिनँ म, एउटा मुख्यमन्त्री आएर त्यस्तो अपराधकर्मीमा एउटा मुख्यमन्त्री आएर आफ्नै पार्टीको 20-30 जनालाई चाहिँ कारवाही गरिदिइसकेपछि क्लियर भएको थियो। त्यस कारण यो हुँदै नहुने भन्ने कुरा होइन, यो म्याक्सिमम् हुँदै गएका छन्। अबको बेला आएको छ, यो केही लेयरको मान्छेहरू गएर रुल बाई ल भन्ने चाहिँ इस्ट्याब्लिस भयो भने चाहिँ परिवर्तन आउन सक्छ।
त्यसो त आफ्ना नेताले गरेको आरोपमा पार्टी नै बचाउमा उत्रिँदा अनुसन्धान नै प्रभावित हुने गरेको छ। सहकारीको रकम हिनामिनाको आरोप रवि लामिछानेमाथि लागेको व्यक्तिगत अभियोग हो। अदालतबाट दोषी अथवा निर्दोष जे भए पनि भागीदार लामिछाने आफू मात्रै हुनेछन्। तर उनको बचाउमा राष्ट्रिय स्वतन्त्र पार्टीले नै आन्दोलनमा उत्रिँदा सिंहको पार्टी नै प्रभावित भएको छ। बालकृष्ण खाँड पक्राउ पर्दा पनि नेपाली कङ्ग्रेस अप्रत्यक्ष रूपमा बचाउमा ओर्लियो। उसलाई खाँडलाई निलम्बन समेत नगरेको आरोप लाग्यो। खाँडले गरेको कसुरमा कङ्ग्रेसले बचाउ गर्नु गलत भएको भन्दै आलोचना समेत भयो। नेकपा एमाले पनि आफ्ना सचिव टोपबहादुर रायमाझी पक्राउको प्रतिवाद गरेको थियो। सहकारी ठगीकै आरोपमा पक्राउ पुर्जी जारी भएपछि राप्रपाकी सांसद गीता बस्नेत फरार छिन्। गम्भीर आरोप लागेका नेताहरूमाथि निष्पक्ष अनुसन्धानलाई सहयोग गर्नुको साटो पार्टीहरू नै बचाउमा उत्रिँदा गलत समूहको मनोबल बढिरहेको पूर्व डीआईजी केशव अधिकारीको तर्क छ।
जो व्यक्ति संलग्न हुन्छ अपराधमा त्यसलाई संरक्षण गर्न पार्टी अग्रसर हुँदैन है भनेर एउटा दुईटा मुद्दामा नजिर चाहिँ नि पार्टीहरूले स्थापित गरिदियो भने पार्टीगत रूपमा हुने चाहिँ नि अपराधको ग्राफ पनि चाहिँ मलाई लाग्छ कम हुन्छ।
यी अहिले देखिएका केही मुद्दा हुन्। हरेक पार्टीमा सूक्ष्म अध्ययन गर्ने हो भने कोही न कोही नेता फौजदारी कसुरमा मुछिएका तथा पार्टीले संरक्षण गरेका उदाहरण छन्। त्यसो त राजनीतिक नेतृत्व भ्रष्टाचारको अभियोगमा पनि उत्तिकै घेरिएका छन्। बितेको एक वर्षमा अख्तियारले दुई मन्त्रीलाई प्रतिवादी बनाएर मुद्दा चलायो। स्थानीय तहका एक वर्षमा 16 नगरपालिकाका प्रमुख र 11 उपप्रमुख विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। 7 गाउँपालिकाका अध्यक्ष विरुद्ध मुद्दा चल्दा 8 उपाध्यक्ष कारवाहीको दायरामा आएका छन्। सुशासनका लागि सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने राजनीतिक नेतृत्व आफै जघन्य सङ्गठित अपराधदेखि भ्रष्टाचारसम्म संलग्न हुँदा आम नागरिकमा वितृष्णा बढेको छ भने कानुनी राज्य कमजोर बन्दै जाने जोखिम बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथमा रमेश धमला, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, जघन्य फौजदारी अपराध तथा भ्रष्टाचारमा दलका नेताको संलग्नता किन बढेको होला?
सरकारमा भएको नेताहरूलाई कारवाही नै हुँदैन, कानुन पनि लाग्दैन, कानुनको डरै छैन।
आफूमा परेको छैन, गरिब जनताका छोराछोरीमा परेको छ। उनले चाहिँ अपराधहरू लुकाउने पनि गरेका छ, लुकाएका पनि छन्। त्यही भएर
मेरो सङ्गठनले मेरा नेताले मलाई जोगाउँछन् भन्ने दृढ विश्वास भएकाले गर्दाखेरि उनीहरू जे गर्न पनि पछि पर्दैनन्।
हामीले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने यो एउटा डर नभएको कारणले गर्दा
पार्टीगत हिसाबमा लागिसकेपछि कानुनबाट उन्मुक्ति पाइन्छ, सजायबाट उन्मुक्ति पाउनको लागि नै यो चाहिँ जघन्य अपराधमा राजनीतिक दलहरू मुछिएको।
जे गर्दा पनि हुन्छ भन्ने उनीहरूको मानसिकताले गर्दा चाहिँ जघन्य अपराधमा चाहिँ दलका नेताहरूको संलग्नता बढी भएको।
एउटा दलले अर्को दललाई निषेध गर्ने, सिद्ध्याउने त्यो हिसाबले पनि त्यो देखिएको छ।
नेताहरू भ्रष्टाचार गरिरहेछ, पुलिस प्रशासन हाम्रो नेपालको चाहिँ कारवाही गर्न लाग्यो भने माथिबाट नै आदेश आइपुग्छ, यो मेरो मान्छे हो, मेरो पार्टीको दलको मान्छे हो, त्यसरी कारवाही नगर्ने, छोडिदेऊ भनेर।
कानुन सिर्फ गरिब र तल्लो मान्छेलाई मात्र हेपिने काम मात्रै हो।
हामीले गर्दा केही हुँदैन भन्ने किसिमको प्रवृत्तिले, अफवाहले गर्दा चाहिँ
राजनीतिक एउटा जुन एउटा चाहिँ पहुँचको आधारमा जुन संरक्षण गर्ने कामहरू भइरहेछ, त्यसले गर्दाखेरि चाहिँ
इमान्दारीबाट अगाडि जाउँ भन्दा भन्दा पनि कमाएर त्यसलाई दबाएर अगाडि जाउँ भन्ने चाहिँ बढी चाहिँ देखियो।
राजनीति गर्ने मान्छेले यसमा लाग्नै पर्छ भन्ने जस्तो एउटा त्यो चाहिने संस्कारको चाहिँ विकास भएको चाहिने देखिएको छ।
नेताहरूमा पनि त्यो नैतिकता र आचरण भन्ने कुरा नदेखिनु नै हो।
दलको नेताहरूलाई कारवाही नै नहुने र भए पनि साधारण तारिकमा छाडिने हुनेले गर्दा यो अपराधहरू वृद्धि भएको।
सभापति रवि लामिछाने सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी अनुसन्धानको लागि प्रहरी थुनामा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा अन्यल छाएको छ। अनुसन्धानमा रहेका सभापतिको न्यायिक परीक्षणमा सहयोग गर्नुको साटो पार्टीका नेता तथा कार्यकर्ताहरू बचाउका लागि आन्दोलनमा उत्रिएका छन्। यसले पार्टीका गतिविधिदेखि जिम्मेवारी बाँडफाँडसम्मका काम अलपत्र छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम अपचलनमा सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणसम्मको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानको क्रममा रहेका लामिछानेको न्यायिक परीक्षण हुन बाँकी नै छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी भने कास्की पुगेर सभापतिको बचाउमा सडक आन्दोलनमै उत्रियो। अहिले कहिले चितवन त कहिले काठमाडौँमा कुनै न कुनै रूपमा उनीहरूले सडक आन्दोलन गरेको देखिन्छ। तर साङ्गठनिक रूपमा भने रासोपा अन्यलमा देखिएको छ। केन्द्रीय समितिको बैठक नै सभापति पक्राउको 8 दिनपछि बस्यो। शनिबार बसेको बैठकले दुई उपसभापतिको नेतृत्वमा समानान्तर जिम्मेवारी दिएर अगाडि बढेको छ। बैठकको अध्यक्षताका लागि पहिलो वरीयताका उपाध्यक्ष डोलप्रसाद अर्याललाई तोकिएको थियो। तर पार्टीमा महत्त्वपूर्ण निर्णय लिनुपर्दा ठोस योजनासहित कसरी अगाडि बढ्ने भन्नेमै अलमल छ। कार्यवाहक सभापति त तोकिएको छैन नै, महामन्त्री र प्रवक्ता समेत कार्यवाहकको भरमा चलेको छ। तर नेताहरू भने समस्या रहेको मान्न तयार छैनन्।
कार्यवाहक सभापति गर्ने क्रममा हाम्रो उपसभापति डाक्टर स्वर्णिम वाग्लेले त झन् उहाँले त म प्रस्ताव गर्नु पर्दाखेरि डिपी अर्याललाई प्रस्ताव गर्न तयार छु भनेर भन्नुभएको छ। यसर्थ त्यसमा हाम्रोमा केही विवाद छैन। जहाँसम्म त्यो दुईटा समिति पनि हामीले त्यो पावरका हिसाबमा प्यारल गरेका होइनौँ, त्यो काम बाँडफाँड हो र त्यसको नेतृत्व गर्ने क्रममा मूल आन्दोलन सञ्चालन मूल समितिको नेतृत्व उपसभापति डोलप्रसाद अर्याल र अरू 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 सम्बन्धित अरू धेरै बौद्धिक वर्ग राजनीतिक पार्टीहरूसँग मुद्दाका हिसाबमा धेरैसँग छलफल बहस गर्नुपर्ने हुन्छ। त्यसको जिम्मेवारी डाक्टर स्वर्णिम वाग्ले, जुन समितिमा म आफू स्वयं पनि छु। यसरी हामीले कामको बाँडफाँड गरेका हौँ। हाम्रोमा नेतृत्व कार्यवाहकै गर्दाखेरि नेतृत्व कसले गर्ने भन्ने कुरामा बिल्कुलै विवाद छैन।
यस अघि पनि नागरिकता विवादमा सभापति लामिछानेको सांसद पद गुम्दा डिपी अर्याललाई कार्यवाहकको जिम्मेवारी दिइएको थियो। अहिले कार्यवाहकका विषयलाई लिएर विवाद गर्ने मनस्थितिमा अर्का उपसभापति स्वर्णिम वाग्ले नरहेको नेताहरूको दाबी पनि छ। महामन्त्री मुकुल ढकालको बहिर्गमन पश्चात सहमहामन्त्री कविन्द्र बुढाकोटीलाई कार्यवाहक महामन्त्री र मनिष झालाई कार्यवाहक प्रवक्ताको जिम्मेवारी दिइयो। सभापति लामिछाने निकट नै धेरै आकांक्षी देखिएका कारण यी पद टुङ्गोमा पुग्न नसकेको स्पष्टै छ, जसले महत्त्वपूर्ण निर्णयका लागि सभापतिकै आदेश कुर्नुपर्ने स्थिति बनेको छ। गलत राजनीतिको चिरफार गर्ने र नयाँ तरिकाले अगाडि बढ्ने भनेर गठन भएको दलका गतिविधिले भने रासोपाको दाबी र कामगराबीचको तालमेल नहुने निश्चित भएको कतिपयको बुझाइ छ।
पार्टीहरू एक व्यक्तिमा केन्द्रित भएका कारणले पार्टीहरू बिग्रेका हुन् भन्ने हुन्छ भने पार्टीलाई सामूहिक नेतृत्वको प्रणालीमा लानुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने तपाईँले सङ्गठनात्मक हिसाबले विकल्प दिन खोज्नुभयो होइन? होइन भने त के फरक देख्नुहुन्छ र तपाईँले? होइन, के फरक देख्नुहुन्छ र? यो पार्टीमा पनि नेताहरूलाई पक्राउ पर्ने बित्तिकै कोलाहल हुन्छ पार्टीभित्र सदस्यहरूबाट, त्यो पार्टीमा पनि हुन्छ, त्यो पार्टीमा पनि हुन्छ भने सबै पार्टीमा भएपछि त विकल्पको प्रणालीको हिसाबले, काम गर्ने शैलीको हिसाबले विकल्प भएन नि त। त्यसैले अघि तपाईँले जुन वैकल्पिकको कुरा गर्नुभएको छ, त्यो वैकल्पिक हिसाबले मैले फेरि जोड दिएर भन्दाखेरि कुनै व्यक्ति, पार्टी, पात्र, सङ्घ संस्था चाहिँ अहिले वैकल्पिक रूपमा स्थापित हुने गरी आइसकेका छैन।
सभापति पक्राउपछि उपसभापति डिपी अर्यालको नेतृत्वमा आन्दोलन लगायतका गतिविधि सञ्चालन गर्ने र उपसभापति वाग्लेको नेतृत्वमा नागरिक संवादको कार्यक्रम अगाडि बढाइने भएको छ।
रासोपाले सभापति पक्राउ परेसँगै स्थगित जिल्ला भेला सांगठनिक र पार्टीगत गतिविधि सञ्चालन गर्ने भनेको छ भने पहिलो महाधिवेशन आगामी वैशाखमा गर्ने निर्णय गरेको छ। तर लामिछानेको प्रकरण के हुन्छ भन्ने विषयले नै रासोपा अझै केही समय अलमल र अन्यलमै रहने निश्चित जस्तै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
सरकारले सहकारी नियमनको लागि छुट्टै प्राधिकरण गठन गर्न नसकिने बताएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकार नियन्त्रित निकाय बनाउने तयारीमा रहेको बताउनुभयो। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा मन्त्री अधिकारीले सहकारी नियमन र सुपरिवेक्षणको लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने निष्कर्षमा आफूहरू पुगेको बताउनु भएको हो। विद्युत र दूरसञ्चार प्राधिकरणले सरकारलाई नै अप्ठ्यारोमा पार्ने गरेकोले सहकारीमा पनि त्यस्तै हुन सक्ने निष्कर्षमा सरकार पुगेको उहाँको भनाइ छ।
विद्युत प्राधिकरण, सूचना क्षेत्रको सञ्चार प्राधिकरण लगायतका विभिन्न प्राधिकरणहरू छन्। यिनले गरेका कार्यशैली सरकार र यिनमा भएको भिन्नता र अप्ठ्यारो, यसलाई पनि मध्यनजर राखेर अगाडि जानुपर्छ। त्यसकारण छुट्टै प्राधिकरण बनाउने कुरा भन्दा सरकार नियन्त्रित प्राधिकरण बनाउनुपर्छ भन्ने कुरामा हाम्रो मन्त्रालय टुङ्गो अन्तिम अन्तिम पुगेको छ।
मन्त्री अधिकारीले सहकारी आर्थिक विकासको मूल्य खम्बा भएको तर केही पक्षले बदनाम गरिएको दावी गर्नुभयो। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, सहकारी नियन्त्रणका लागि बनाइने प्राधिकरण सरकारकै नियन्त्रणमा हुनुपर्ने सहकारी मन्त्रीको भनाइलाई के भन्ने? ए राजनीतिकरणको दाउ, बी नियन्त्रणमुखी सोच, सी प्रभावकारी बनाउन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्।
मिडिया काउन्सिललाई स्वायत्त, सक्षम र स्वतन्त्र बनाउनु पर्ने आवाज उठिरहेका बेला राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले फेरि सरकारकै नियन्त्रणमा राख्ने गरी विधेयक पास गर्न लागेको छ। मिडिया काउन्सिलको अध्यक्ष सिफारिस सरकारले तोकेको संरचनाले गर्ने प्रस्ताव विधेयकमा गरिएकोमा संसदीय समितिले त्यसलाई हटाएर अहिलेकै जस्तो मन्त्री परिषदले सिफारिस गर्ने गरी व्यवस्था गरेको हो। यसले मिडिया काउन्सिल जस्तो स्वायत्त निकाय सरकारकै नियन्त्रणमा रहने देखिएको छ।
पत्रकारिताको संरक्षण र विकासका लागि स्वायत्त नियामक निकायका रूपमा मिडिया काउन्सिल स्थापना गर्न लागि भने पनि सरकारकै नियन्त्रणमा राख्ने गरी मिडिया काउन्सिल सम्बन्धी विधेयक राष्ट्रिय सभाको विधायन समितिले पास गर्न लागेको छ। सरकारले प्रस्ताव गरेको विधेयकमा काउन्सिलको अध्यक्ष र सदस्य नियुक्तिको सिफारिस गर्न सञ्चार मन्त्रालयका सचिवको संयोजकत्वमा सरकारले तोकेको विज्ञ सदस्य एकजना र मन्त्रालयका एकजना सहसचिव रहने समितिको व्यवस्था थियो। यसरी सिफारिस हुने व्यक्ति काउन्सिलको अध्यक्ष हुने व्यवस्थाले मिडिया काउन्सिल सरकारको नियन्त्रणमा रहने भन्दै सरोकारवाला निकायले विरोध गर्दै आएका थिए। त्यसपछि समितिले सरकारलाई नै विधेयक सच्याएर ल्याउन भनेको थियो। सरकारले महिनौ लगाएर विधेयक त सच्यायो, तर विधेयकमा सिफारिस गर्ने संरचना नै नराखी सिधै मन्त्री परिषदले काउन्सिलका अध्यक्ष नियुक्ति गर्ने व्यवस्था गरिएको छ। जबकि काउन्सिलका पदाधिकारीको सिफारिसका लागि विज्ञ समूह वा संसदको सहभागिता हुनुपर्ने माग गरिएको थियो।
विधेयकमा सूचना तथा सञ्चार प्रविधि मन्त्रालयको सचिवको नेतृत्वमा एउटा सिफारिस समिति रहने भन्ने जुन प्रबन्ध थियो, त्यो प्रबन्धमा चाहिँ यो सिफारिस समिति एउटा ब्युरोक्रेसीको कुनै पोजिसन होल्ड गर्ने मान्छेबाट सम्भव हुँदैन भन्ने सरकारवालाहरूको व्यापक राय सुझाव र समितिमा सोही अनुसार छलफल हुँदाखेरि त्यो चाहिँ पूर्णतः नेपाल सरकारलाई अधिकार रहने गरी सदस्य अध्यक्ष र सदस्यहरूको मनोनयन गर्ने अधिकार नेपाल सरकारमा रहने गरी समितिमा सहमति भएको छ।
काउन्सिलको अध्यक्ष अहिले पनि मन्त्री परिषदबाटै नियुक्ति हुने व्यवस्था छ। यो व्यवस्थाले आम सञ्चारलाई नियन्त्रण गर्ने निकाय अहिलेको भन्दा फरक नहुने बुझाइ विज्ञको छ। विधेयक जस्ताको तस्तै पारित गरिए काउन्सिल सरकारकै नियन्त्रणमा रहनेछ।
अध्यक्षको नियुक्तिको लागि पहिले त सचिवकै संयोजकत्वमा समिति बनाउने जुन खालको गरेको थियो, त्यो त यसले त एकदमै संस्थालाई अन्डरमाइनै गर्न खोजेको थियो। त्योभन्दा अहिले जुन राष्ट्रिय सभाबाट करेक्सन गर्न खोजेको छ क्याबिनेट, त्यो चाहिँ त्योभन्दा बेटर हो।
तर त्यो चाहिँ हिजोको भन्दा अझ फराकिलो चाहिँ अझ स्वतन्त्र अझ हाइट दिन सक्ने चाहिँ भएको छैन। किन भन्दाखेरि कतिपय देशहरूमा प्रेस काउन्सिल भनौँ, मिडिया काउन्सिल भनौँ, त्यहाँ चाहिँ अब पूर्व प्रधान न्यायाधीशहरू अथवा सर्वोच्च अदालतका न्यायाधीशहरू नै आउने खालको भएले गर्दाखेरि त्यो हाइट चाहिँ यसले गेन गर्न सक्छ कि सक्दैन भन्ने छ।
विधेयकमा नमिलेको अर्को विषय थियो काउन्सिलको अध्यक्ष सरकारले जुनसुकै बेला नियुक्त गर्न सक्ने व्यवस्था। अध्यक्ष कुनै फौजदारी कसुरमा निलम्बनमा परे 3 महिनापछि सरकारले अर्को अध्यक्ष नियुक्त गर्ने व्यवस्था प्रस्तावित विधेयकमा गरिएको थियो। तर 3 महिनामा निर्दोष ठहर भए के गर्ने भन्ने व्यवस्था थिएन। यसमा पनि विवाद भएपछि समितिले सच्याएर काउन्सिलमा सरकारले तोकेको प्रथम श्रेणीको अधिकृत र नेपाल पत्रकार महासंघको अध्यक्ष बाहेक अन्य योग्य सदस्यलाई पूर्ण अधिकार सहित कार्यवाहक दिने र अध्यक्ष निर्दोष पाइए पुनः उसैले जिम्मेवारी पाउने व्यवस्था गरिएको छ। मिडिया सञ्चालकले सञ्चार बाहेकका क्षेत्रमा लगानी गरे काउन्सिललाई लगानीको स्रोतबारे जानकारी गराउनु पर्ने प्रावधान पनि अर्को विवादको विषय हो। जबकि यो हेर्ने काम कम्पनी रजिस्ट्रार कार्यालयको हो। यसमा समितिले छलफल नै नगरी सहमति जुटाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अरुण नदीमा पानीको सतह घटेसँगै भोजपुरको सतीघाटमा 4 महिनापछि पुनः फेरि सञ्चालनमा ल्याइएको छ। यो सँगै भोजपुरको उत्तरी भेगका बासिन्दा तराई र छिमेकी जिल्ला सङ्खुवासभासँग जोडिएका छन्। पानीको बहाव बढेपछि सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमा गत जेठ 30 गतेदेखि भोजपुरको षडानन्द नगरपालिकाले फेरि बन्द गरेको थियो।
निर्माण सुरु भएको 15 वर्ष बित्दा पनि सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमाथिको पक्की पुलको काम सकिएको छैन। स्थानीयलाई आवत जावतमा सहज होस् भनेर सतीघाटमा 4 वर्षअघि फेरी सञ्चालनमा ल्याइएको हो। तर नदीमा पानीको बहाव बढ्न साथ हरेक वर्ष 4 महिना फेरी बन्द हुन्छ। फेरी बन्द भएका बेला सङ्खुवासभाको खाँदबारीदेखि भोजपुरको दिङ्लाखण्डको 26 किलोमिटर सडकमा यात्रा गर्न दुई पटक यातायातका साधन फेर्नुपर्छ। फेरी सञ्चालनमा ल्याइएपछि भोजपुरको उत्तरी क्षेत्रका झन्डै 70,000 बासिन्दालाई आवत जावत गर्न मात्र होइन, सामान ढुवानीमा पनि सजिलो भएको छ।
फेरीमै पनि अब गाडीलाई समस्या छ, पारी 1 घन्टा रोकिनुपर्छ, 1 घन्टा यता 2 घन्टा त त्यसै बेस्ट जान्छ क्या हाम्रो। अब पुल हुन्थ्यो भने त सर्र गइन्थ्यो, सर्र गइन्थ्यो होइन, धेरै सजिलो हुन्थ्यो।
नदीको भेल कतिको उर्लेको छ त्यसको आधारमा अब यो फेरि चल्ने हो, कहिले 3 3.5 महिना 4 महिना पनि हान्न सक्छ। अब यसले गर्दाखेरि पारीबाट आएको उताबाट आएको सामानहरू पारीबाट नै अनलोड गरेर फेरि यता चाहिँ के अरे कुल्लीहरूबाट श्रमिकहरूबाट चाहिँ तार्नुपर्ने अवस्था। अब महँगी त्यसले गर्दाखेरि थप चाहिँ उपभोक्तालाई नै त्यसको भार पर्नुपर्ने पर्छ।
यो क्षेत्रमा सवारी साधन चल्न थालेको एक दशकभन्दा बढी भइसकेको छ, तर अरुण नदीमा पुल नहुँदा गाडी वारपार हुन सक्दैन। फेरीबाट षडानन्द नगरपालिका, साल्पा सिलिछो गाउँपालिका, छिमेकी जिल्ला खोटाङ र सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाका बासिन्दाले प्रत्यक्ष लाभ लिएका छन्। दैनिक उपभोग्य सामग्री समेत सस्तिएको छ। षडानन्द नगरपालिकाले फेरीबाट यातायातका साधन तार्ने व्यवस्था मिलाएको हो। पक्की पुल निर्माणका लागि पटक पटक माथिल्लो निकाय धाउँदा पनि कसैले चासो नदिएको नगरपालिकाको गुनासो छ।
गत वर्ष इस्टिमेट रिभाइज भएर केही केस कस्ट चाहिँ बढाएर टेन्डर आह्वान भयो। एउटा ठेकेदारले टेन्डर बिट पनि गर्नुभयो, तर अन्तत अनेकौँ कोसिसका बावजुद पनि यहाँ चाहिँ स्रोत सुनिश्चितता हुन सकेन र गत वर्षको टेन्डर पनि रद्द भयो।
दैनिक आवत जावत गर्ने सवारीलाई फेरीबाट तारेर यात्रुलाई गन्तव्यमा पुर्याइन्छ। फेरीबाट दैनिक 200 बढी सवारी साधन तार्ने गरिएको छ। लम्सुवा घाटमा पक्की पुल निर्माण 3 वर्षभित्र काम सक्ने गरी स्वच्छन्द निर्माण कम्पनीले 2065 असारमा सम्झौता गरे पनि नदीमा पिल्लर गाड्नु बाहेकको अरू कुनै काम भएको छैन। 2 वर्षअघि सडक डिभिजनले त्यो ठेक्का समेत तोडिसकेको छ। अर्को ठेक्का लगाउने प्रक्रिया अघि बढेको छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सतीघाट, भोजपुर।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
उज्यालोको पर्व तिहार नजिकिएसँगै अहिले बजारमा सजावट बत्तीको कारोबार बढेको छ। पछिल्ला वर्षमा विद्युतको पहुँच बढेसँगै यस्ता घर आँगन सजाउने झिलिमिली बत्तीको कारोबार पनि बढ्दै गएको छ। यस वर्ष आयात गर्ने समयमा परेको अविरल वर्षा र बाढी पहिरोले उत्तरी नाका बन्द भएपछि पर्याप्त सामान भने आउन सकेको छैन।
तिहार उज्यालोको पर्व पनि हो। अहिले त्यही तिहारमा प्रयोग हुने झिलिमिली बत्तीको बजारमा खरिद बिक्री भइरहेको छ। हरेक वर्ष यस्ता सामानहरूको करोडौँ रुपियाँको खरिद बिक्री हुन्छ। यी सामानहरू कहाँबाट आउँछन् र यसको वार्षिक कारोबार के हो र यसको गुणस्तर के हो?
गुणस्तर सर यसमा कुनै क्वालिटी नै हुँदैन। नेपाल सरकारमा त्यस्तो कुनै मापदण्ड नै छैन, त्यही भएर त्यसको गुणस्तरको कुनै उनै छैन। होइन, यसमा पनि तपाईँलाई अलिकति क्वालिटी चाहिँ महँगो क्वालिटीको आउँछन्, तर अब नेपालमा महँगो नै पर्छन्। अब यस्तै मैले यो पछाडि तपाईँको ब्याकग्राउन्डमा हेर्दाखेरि तपाईँले हेर्नुहोस् होइन, अब हामीले होलसेल गर्दाखेरि यसलाई 5000 5500 रुपियाँमा होलसेल गर्छौँ।
केही वर्ष अघिसम्म यस्ता झिलिमिली बत्ती भारतबाट समेत आयात हुने गरेकोमा अहिले भने सबै चीनबाट मात्रै आयात हुने गरेका छन्। तर असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षा र बाढी पहिरोले उत्तरी नाका बन्द भएपछि यस वर्ष झन्डै 50% आयात घटेको छ। समुद्री मार्गबाट आयात गरिएका सामानले मात्रै बजार माग धान्दा मूल्य समेत बढेको उपभोक्ता बताउँछन्।
बजार त रमाइलो छ, तर महँगी छ धेरै। पहिलाभन्दा अलि महँगो भएको छ बत्तीहरू, यस्तै छ। त्यही त अलि खोजेको सामान कोही ठाउँमा भेटाइन्छ, कोही ठाउँमा भेटाइन्न, त्यस्तै छ। त्यो बजार चाहिँ अलिकता महँगो जस्तो लाग्यो पहिलाको तुलनामा। हामीले लिड बत्ती खोजेको कोहीमा अब 425 भन्छ, कोहीले 225 भन्छ, त्यो अब 10 मिटर 20 मिटर।
यहाँ यो चलाउने हुन्थ्यो, यो चाहिँ रहेनछ र अहिले चाहिँ। त्यो त थाहै छैन, यो क्रिस्टल भन्यो होइन, सानो बत्ती ठुलो बत्ती भन्यो है, त्यो मात्रै हेरिरहेको छु। हजुर, अब बलेसम्म चलाउँछु, त्यो 1-2 वर्ष मात्रै थाम्छ योहरू, त्यहाँदेखि थाम्दैन रहेछ।
तर व्यापारी भने मूल्य स्थिर रहेको दावी गर्छन्।
लगभग लगभग तपाईँको 60% चाहिँ यताबाट आएको छ, 40% यताबाट आउनु बाँकी छ। अहिलेको अनुमान चाहिँ बजारको अवस्था सबै इम्पोर्टरहरूले त्यही भन्नुभएको छ। आयात कम भए तापनि मूल्यमा चाहिँ त्यस्तो बढेको छैन र फेरि अलमोस्ट दीपावली लाइटहरू पोहोरको पनि स्टक थियो, त्यसले गर्दाखेरि मूल्य चाहिँ बढेको पनि छैन र तपाईँको सामानहरूमा कुनै कमी भएको चाहिँ छैन।
अब सिपबाट मगाउँदाखेरि कन्टेनर कन्टेनर माल मगाउनु पर्छ होइन, सिपको अलिकति टाइम पनि लाग्ने भयो, मोटामोटी 2 महिना 3 महिना जति अगाडि कन्फर्म गर्नुपर्छ चाइनामा होइन, चाइनाको हाम्रो इम्पोर्टरहरूसँग। अनि यहाँनिर के भयो भने कि अब यहाँ हाम्रो केरुङ नाकाबाट नजिक पनि हुन्छन्, 7 देखि 8 दिनमा हाम्रो केरुङ नाकासम्म पुग्छन्। तर यो अस्तिको 12-13 गते जुन पानी आयो, ठुलो पानी आयो, त्यसले गर्दाखेरि बाटो धेरै ठाउँमा अवरुद्ध भयो। त्यो कारणले अहिले पनि धेरै साथीहरूको सामान जुन छ नि हाम्रो केरुङ नाकामा छन्।
गत आर्थिक वर्षको पहिलो 3 महिनामा 9 करोड 84 लाखको झिलिमिली बत्ती आयात भएकोमा यस वर्ष घटेर 4 करोड 74 लाखको मात्रै आयात भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। जापानमा सम्पन्न संसदीय निर्वाचनमा प्रधानमन्त्री शिगेरु इसिबा नेतृत्वको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले एकल बहुमत गुमाएको छ। 465 सिट रहेको जापानको तल्ला सदनमा एलडीपीले 191 सिट मात्र जित्न सफल भएको जापान टाइम्सले जनाएको छ। यसअघि एलडीपीको संसदमा 256 सिट थियो। एलडीपीको सहायक पार्टी कोमितोले भने 24 संसदीय सिट जित्न सफल भएको छ। 465 सिटको जापानी संसदमा बहुमतका लागि 233 सिट आवश्यक छ। तर सत्तारूढ गठबन्धनले भने कुल 215 सिटमा सीमित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सत्तारूढ पार्टीले 15 वर्षको अवधिमा पहिलोपटक एकल बहुमत गुमाएको हो। त्यस्तै प्रमुख प्रतिपक्षी दल कन्स्टिट्युसनल डेमोक्रेटिक पार्टी सीडीपीले राम्रो संख्या जित्न सफल भएको छ। उसले विगतमा 98 सिट जितेकोमा यसपटक भने 148 सिट जित्न सफल भएको छ। त्यस्तै निप्पोन इसिन दलले 38 सिटमा जित हासिल गरेको छ। त्यस्तै Democratic People's for the Party डीपीपीले 28 सिटमा जित हासिल गरेको छ। प्रधानमन्त्री इसिबाको दलले एकल बहुमत गुमाए पनि उक्त पार्टी नै यस निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको छ। तर उसको गठबन्धनको अङ्कगणित जोड्दा पनि सरकार बनाउन थप आवश्यक सिट चाहिने देखिएको छ। पार्टीले अब सरकार बनाउन र संसदमा बहुमत पुर्याउन साना दलको समर्थन आवश्यक छ। प्रधानमन्त्री इसिबाले सरकार बनाउन साना दलसँग गठबन्धन गर्ने तयारी थालेको जापान टाइम्सले जनाएको छ।
यसमा किङ मेकरको हैसियतमा डीपीपी हुन सक्ने आंकलन भइरहेको छ। प्रधानमन्त्री इसिबाले यही अक्टोबर 1 मा सत्ता सम्हालेको केही दिनपछि नै संसद विघटन गर्दै समय अगावै निर्वाचनको आह्वान गर्नुभएको थियो। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा जारी त्रिकोणात्मक सिरिजको आफ्नो पहिलो खेलमा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको छ। ब्याटिङमा उत्कृष्ट सुरुवात गरे पनि दोस्रो पावर प्लेमा नेपालको रन गति ओह्रालो लाग्दा नेपालले मध्यम योगफल मात्र तयार पार्न सक्यो। कप्तान रोहित पौडेल शतक प्रहार गर्नबाट चुके। यस हारले टिम राइनोजको आगामी यात्रा थप कठिन बन्ने देखिएको छ। डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा अमेरिकाले टस जितेर पहिला फिल्डिङ रोजेपछि सुरुवातमा ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा अल आउट हुँदै 286 रनको मध्यम योगफल तयार पारेको थियो। ओपनर जोडी अनिल शाह र आसिफ शेखले पहिलो विकेटका लागि 94 बलमा 98 रनको साझेदारी गर्दै नेपाललाई उत्कृष्ट सुरुवात दिलाएका थिए। आसिफ 52 रनमा बाहिरिए, अलिन पनि 56 रनमा आउट भए। कुशल भुर्तेलले 11 रन मात्र जोड्न सके। चौथो विकेटका लागि आरिफ शेख र रोहित पौडेलले 56 रनको साझेदारी गर्दै नेपालको इनिङ्स सम्हाले। आरिफ 37 बलमा बाहिरिएपछि कप्तान रोहितलाई अर्को एन्डबाट राम्रो साथ मिल्न सकेन। दिपेन्द्र सिंह ऐरीले 11 रन मात्र बनाउन सके। रोहितले 75 बलमा 96 रन बनाए। उनी 3 छक्का र 8 चौका प्रहार गर्दै इनिङको अन्त्यसम्म बलमा आउट भए। अमेरिकाका लागि नोसथुम केन्जिगेले सर्वाधिक 4 विकेट लिए। सौरभ नेत्रावकरले 63 रन खर्चिँदा 2 विकेट हात पारे। जवाफमा अमेरिकाले 2 बल बाँकी रहँदा 7 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। प्लेयर अफ the match बनेका सायन जहागिरले सर्वाधिक 104 रनको शतकीय इनिङ्स खेले। मोनाङ्क पटेलले 62 रन बनाए। यस्तै हरमित सिंहले 57 रन बनाउँदा स्यान्ड भान स्यालवेकले अभिजित 29 रनको योगदान दिए। नेपालका लागि कुशल भुर्तेलले 4 विकेट लिए। यस्तै सोमपाल कामीले 2 विकेट लिँदा 1 विकेट ललित राजवंशीको नाममा रह्यो। यससँगै लिग 2 मा नेपाल पछिल्ला 7 खेलमा जितविहीन रह्यो। यस हारले नेपाल थप दबावमा परेको छ। लिग 2 मा 9 खेल खेल्दा करिब 1 जित सहित 3 अङ्क जोडेको नेपाल तालिकाको पुच्छरबाट दोस्रो स्थानमा छ। अमेरिका 10 खेलमा 10 अङ्कसहित दोस्रो स्थानमा छ। नेपालले दोस्रो खेलमा भोलि स्कटल्यान्डसँग खेल्नेछ।
हामी समाचारको करिब अन्त्यतिर छौँ। जुम्लामा यो वर्ष स्याउले राम्रो मूल्य पाएको छ। स्याउ कम उत्पादन भए पनि गुणस्तरीय स्याउ फलेकोले पहिलेको तुलनामा यसपालि जुम्लाको स्याउले धेरै मूल्य पाएको सम्बन्धी रिपोर्ट जाँदा जाँदै छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
जुम्ला स्याउको राजधानी मानिन्छ। सडकको पहुँच नहुनु, गुणस्तरीय दाना नलाग्दै बजारमा लैजानु र बगैँचाको रेखदेख र व्यवस्थापन अभावले जुम्लाको स्याउले मूल्य पाउन नसकेको जस्ता आरोप लाग्दै आएका छन्। तर यो वर्ष किसानले प्रति केजी 65 रुपैयाँमा स्याउ बगैँचामै बेचेर मनङ्गे आम्दानी गरेका छन्। एक किसानले न्यूनतम 50,000 रुपैयाँदेखि अधिकतम 12 लाख रुपैयाँसम्म कमाएका हुन्। यो कमाई अहिलेसम्मको सबैभन्दा धेरै हो।
व्यापारी भन्दा पनि अझ चाहिँ कृषकहरू चाहिँ राम्रै सेफ्टीमा बसे, किनभने अब हामीले चाहिँ यहीँ 60-70 रुपियाँ यहीँ हाल्न पुग्यौँ हामी।
जुम्लाका किसानले ग्रेड ए र बी को स्याउ बजारमा पठाएका छन्। सी ग्रेडको स्याउबाट चाना, जाम, जेली र वाइन बनाएका छन्। अधिकांश किसानले स्याउको मदिरा बनाउनमा समेत सानो आकारको स्याउको प्रयोग गरेका छन्। जुम्ली स्याउ मालवाहक ट्रक, बस, जीप तथा हाइस र जहाजबाट देशका विभिन्न भागमा पुगेको छ। जुम्लामा रेड, रोयल, गोल्डेनसँगै उच्च घनत्वको स्याउ समेत उत्पादन भइरहेको छ। जुम्लाको स्याउ सुर्खेत, नेपालगञ्ज, कोवलपुर, बुटवल, चितवन र काठमाडौँमा लोकप्रिय छ।
काठमाडौँमा लग्यौँ र नेपालगञ्ज पनि लग्यौँ। त्यसै गरी चाहिँ हामीले उता चितवन पनि बिक्री भयो र जे होस् ग्रेडिङ गरेपछि राम्रो छ, जथाभावी लिएर छैन र प्याकेजिङमा पनि ध्यान दिनुपर्छ सबभन्दा। प्याकेजिङ र ग्रेडिङ नगरेसम्मलाई स्याउको चाहिँ मूल्य चाहिँ राम्रो पाइँदैन।
तथ्याङ्क अनुसार कुल 4250 हेक्टर क्षेत्रफल जमिनमा रोपिएका स्याउबाट 20,511 मेट्रिक टन स्याउ उत्पादन भएको थियो, जसमध्ये 9,391 मेट्रिक टन स्याउ जिल्ला बाहिर गएको हो। बसमा 1,660 मेट्रिक टन, जीप र हाइसबाट 664 मेट्रिक टन र जहाजबाट 74 मेट्रिक टन स्याउ विभिन्न सहर पुगेका हुन्। स्याउलाई विभिन्न जिल्लामा पुर्याउन 837 जना व्यापारी सक्रिय भएका थिए।
निर्यातमा समस्या अलिकति त्यही प्याकेजिङ ग्रेडिङमा हो अलिकति, अनि ढुवानीको साधनहरू अलि त्यति राम्रा सुचारू छैनन्, बाटो यस्तै छ, अपडाउन छ है।
गत वर्षको तुलनामा स्याउको उत्पादन कम भए पनि मूल्य बढ्दा जिल्लामा स्याउको कारोबार बढेको छ। जिल्लाको एक नगरपालिका सहित 7 गाउँपालिकाका 60वटै वडामा स्याउ फल्ने गरेको छ। जुम्ली स्याउ खाँदा रसिलो, स्वादिलो र पोसिलो हुने भएकोले सबैको रोजाइ बनिरहेको छ। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।